हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामी भोजपुर देउराली आएको छौँ र यो भोजपुर देउरालीको चाहिँ यो दृश्य चाहिँ तपाईहरुमा चाहिँ देखाउनको लागि हामी खिचिरहेछौँ। चट्ट यहाँ यी दाइ भाइसँग यहाँ हामी एकदम हिँडिरहेछौँ। आज मौसम पानी पर्ला पर्ला जस्तो पनि छ, बेलुकीको मौसम, यो बेलुकीको दृश्य चाहिँ तपाईहरुलाई भरै म मेरो युट्युब च्यानल झिल्के बोयमा चाहिँ अपलोड गर्दैछु। सम्पूर्ण साथीहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला। सम्पूर्ण साथीहरूले चाहिँ मेरो च्यानललाई चाहिँ एकदम माया गरिदिनु होला र हामी दिनमा एउटा भिडियो चाहिँ तपाईहरुमा चाहिँ ल्याउने कोसिस गरेका छौँ। ल हेर्नुहोस्, यस्तो छ दृश्य। आज अलिक बेलुकी बेलुकी भएर चाहिँ मौसम यस्तो छ, ठिकै छ। चट्टसँगले टक्क यो चाहिँ देउरालीको यी नजारा यस्तो छ। यो चाहिँ म पनि यता चाहिँ अस्ति एकखेप आएको थिएँ, त्यहाँदेखि आएको छैन। ल हेर्नुहोस् बेलुकीको दृश्य। चट्ट हामी यहाँ तलसम्म चाहिँ हामी जान्छौँ।
ल साथीहरू, हामी चाहिँ आज यो भोजपुर देउरालीको सुम्निमा पोलिटेक्निक इन्स्टिच्युट यो प्राविधिक शिक्षालयमा आएका छौँ र भाइको च्यानलमा म आज बोलिरहेको छु र झिल्के बोय मेरो भाइको च्यानल, सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला साथीहरू।
चल्दै जान्छ हुन्छ कि सबैकोमा?
हामी चाहिँ यो भोजपुर देउरालीमा रहेको भोजपुर जिल्लाको एउटा एकदमै राम्रो प्राविधिक शिक्षालय सिटिभिटीद्वारा मान्यता प्राप्त यो चाहिँ सुम्निमा पोलिटेक्निक इन्स्टिच्युट भन्छ र यहाँ चाहिँ सिभिल इन्जिनियरिङ र कृषि र भेटनरी गरेर दुई तिनवटा विधामा चाहिँ पढाइ हुने गर्दछ साथीहरू। र तपाईँले देख्न सक्नुहुन्छ भोजपुरको देउरालीको नजारा चाहिँ यस्तो रहेको छ, साह्रै नै सुन्दर र रमणीय दृश्य रहेको छ। मेरो च्यानलमा त तपाईँले यो भिडियोहरू पहिला पनि देखिसक्नु भएको छ। भोजपुरको स्विजरल्याण्ड भनेर मैले हालेको थिएँ। धेरैजना साथीहरूले एकदमै राम्रो कमेन्ट गर्नुभएको थियो, भोजपुरमा पनि यति सुन्दर ठाउँहरू रहेछ भनेर कमेन्ट गर्नुभएको थियो। र आज चाहिँ यहाँ भाइ को च्यानल मार्फत म पनि आइरहेको छु। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ किनभने यो च्यानलबाट चाहिँ भोजपुरको यो देउरालीमा रहेको यो जुन प्राविधिक शिक्षालयको वातावरण रहेको छ यो चाहिँ तपाईँहरूले यो च्यानल मार्फत पहिलोचोटि देख्दै हुनुहुन्छ। र जति पनि भोजपुरबाट बिलङ गर्ने हुनुहुन्छ तपाईँहरू देश विदेश जुन ठाउँमा हुनुहुन्छ सबैजना साथीहरूले चाहिँ हाम्रो भाइको यो झिल्के बोय युट्युब च्यानललाई सबैजनाले माया गरिदिनु होला भन्नको लागि पनि म तपाईँहरू समक्ष आइरहेको छु। र यता तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ गार्डन रहेको छ। यहाँनिर एकदमै राम्रो गार्डन रहेको छ यहाँनिर। र यहाँको वातावरण चाहिँ एकदमै शिक्षा लिन योग्य वातावरण रहेको छ, किनभने तपाईँले देख्न सक्नुहुन्छ यस्तो राम्रो चाहिँ यहाँनिरको नजारा रहेको छ। यहाँनिर तपाईँले विद्यालय देख्न सक्नुहुन्छ, यहाँनिर तालिम केन्द्र पनि रहेको छ, यता प्रहरी बिट पनि रहेको छ, यहाँ पर प्रहरी चौकी रहेको छ र यता वरिपरि चाहिँ एकदमै सुन्दर बस्तीहरू रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। यहाँको डेकोरेसन हेरेर नै तपाईँले थाहा पाइसक्नुभयो कि यहाँनिर कस्तो राम्रो वातावरण छ भनेर। हेर्नुहोस्, नीलकाँडा रे यसलाई ऐसेलुलाई काटेर यति राम्रो चाहिँ सिँगारिएको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर आवास पनि रहेको छ, प्राचार्य आवास पनि यतापट्टि रहेको छ। यहाँ विभिन्न किसिमको फुलहरू चाहिँ सजाइएको छ। यसरी एकदमै मजाले तपाईँले देख्न सक्नुहुन्छ भिडियो मार्फत। यस्तो रहेको छ साथीहरू, यस्तो छ। र अब यहाँ चाहिँ अलिकति निकै घाँसहरू पलाइरहेको छ। यो चाहिँ पहिलाको भिडियोमा तपाईँले हेरिसक्नुभयो मेरो च्यानलमा, मेरो अविनाश राई भन्ने युट्युब च्यानल छ, तपाईँले त्यहाँ गएर पनि भिडियोहरू हेर्न सक्नुहुन्छ। र त्यहाँ पनि भोजपुरको विभिन्न स्थानहरूको भिडियो चाहिँ त्यहाँनिर पनि रहेको छ साथीहरू। र यहाँनिर कोला खेती रहेको छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर कस्तो राम्रो कोलाको बिरुवा रहेको छ यहाँनिर तपाईँले। र अहिले चाहिँ साँझको समय हो साथीहरू, त्यो हुनाले गर्दाखेरि एकदमै वरिपरि कुहिरो लागेर अलि अँध्यारो अँध्यारो देखिरहेको छ र यता माथिल्लो साइड चाहिँ अलिकति उज्यालो देखिरहेको छ साथीहरू। एकदम राम्रो नजारा छ यहाँको। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई एकदम लोकेसन खुलाएर कमेन्ट गरिदिनु होला साथीहरू भन्न चाहन्छु। र आज चाहिँ अलिकति दिनभरि डुलेको हुनाले गर्दा पनि घाँटी एकदम
आधी खिचेर के अहिले हल्का बेलुकीको आधी।
के चाहिँ ए ल ल
ल साथीहरू, सबैजनाले झिल्के बोय युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
घुम्नु आउँदा पनि साह्रै रमाइलो रहेछ।
हामी चाहिँ अहिले यो देउरालीको उमा चाहिँ परिसरमा चाहिँ हामी घुमिरहेछौँ र मौसम पनि अहिले लगभग लगभग पानी पर्ला जस्तो छ, बेलुकीको समय भइरहेछ। सम्पूर्ण साथीहरूले चाहिँ यो युट्युबलाई सब्सक्राइब गरेर जोडिनु होला। यस्तै अब इन्टरटेनमेन्ट भिडियोहरू चाहिँ हामी लिएर आउनेछौँ। सम्पूर्ण साथीहरूलाई चाहिँ एकदम सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
ल साथीहरू, भाइले पनि आग्रह गरिसक्यो भाइको च्यानललाई सब्सक्राइब गर्ने। सुमन सहयात्री होइन के छ,
सहयात्री अहिले नाम चेन्ज गरेको छु सुमन राई।
सुमन राईको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला साथीहरू। र भाइ चाहिँ आज यहाँनिर आइरहेछ हामीसँग र आज हामी तिनजना छौँ साथीहरू र एक्सर्साइज चलिरहेछ।
युट्युबमा पनि हाल्नु पर्ला हौ।
ल ल
तर यो चाहिँ छेपारो कट भयो, तर अनि ठिकै छ, छेपारो कट भए पनि
ल साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँको मौसम चाहिँ एकदमै स्वच्छ स्वच्छ र 50 चोटि हानेको नि त भाइले होइन, यस्तो छ है, गजब छ, गजब गजब, दामी छ यहाँको मौसम चाहिँ।
सानो उसलाई त अनि 50 राम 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 सानो भनाउनु लागेको रहेछ। 50 उसलाई राम त्यो डिप ए ऊ
यस्तो झन्
सर हेर्दाखेरि होइन टक्कसँगले।
मैले अर्कोपल्ट भिडियो गरेछ र मात्रै युट्युबमा हाल्नु मिलेन, नत्र त्यो भिडियो पनि दामी आएको थियो।
त्यसलाई पनि तेर्साउनु पर्छ, मिल्छ।
त्यसलाई म गएर पछि एकदम त्यो चाहिँ ट्रेनिङ सेन्टरको भिडियो चाहिँ एकदम लिएर चाहिँ हाल्नेछु।
50 खेप 5 खेप 3 खेप भन्दै त 50 पुऱ्याएर आएको र कामदै आएको हामीलाई।
त्यो भाइ त कडा रहेछ हौ। आम्मा। ल दामी छ यहाँको मौसम, भोजपुरको स्विजरल्याण्ड भन्ने चाहिँ यही है साथीहरू।
हेर्नु आउनु होला, घुम्नु आउनु होला। घुम्नु आउँदाखेरि चाहिँ साह्रो रमाइलो रहेछ। म पनि पहिलोचोटि आएको यहाँ चाहिँ होइन,
गजब छ गजब हे। आम्मा। ल आधी चन्द्रमा पनि देखिरहेको छ है माथि, ल साथीहरूले देख्न सक्नुहुन्छ। ल अलिकति नाइटमा हामीले चाहिँ सुट गरिरहेको हुनाले गर्दा अलिकति लाइट कम भइरहेको देख्न सक्नुहुन्छ साथीहरूले भिडियोमा।
हेर्ने मनोरञ्जन लिने भनेर चाहिँ
त्यही पनि देश विदेश जहाँ हुनुहुन्छ साथीहरू सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु होला है साथीहरू। आजको भिडियोबाट चाहिँ हामी बिदा चाहन्छौँ। हो hello, ल bye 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 बाई।
hello bye bye, माया गरिदिनु होला।